दर्शकवृन्द नमस्कार, तपाई हेर्दै हुनुहुन्छ नेपाल टाइम्स अनलाइन टेलिभिजन र साथमा छु म सञ्चिता श्रेष्ठ। प्रधानमन्त्री केपी शर्मा ओली चढेको हेलिकप्टर बिग्रिएको छ। बिहान काठमाडौँ विश्वविद्यालयमा दीक्षान्त समारोहमा पुगेका ओली चढेको हेलिकप्टर बिग्रिएपछि ओली अर्को हेलिकप्टरमा फर्किएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। ओली नेपाली सेनाको अगस्टा हेलिकप्टरमा दीक्षान्त समारोहमा सहभागी हुन गएका थिए। फर्कने बेलामा प्राविधिक समस्या देखिएपछि प्रधानमन्त्रीलाई लिन सेनाको MI-17 helicopter गएको थियो। अगस्टा हेलिकप्टरमा सामान्य प्राविधिक समस्या देखिएपछि प्रधानमन्त्रीलाई लिन अर्को हेलिकप्टर गएको हो, नेपाली सेनाका प्रवक्ता गौरव कुमार केसीले भनेका छन्। MI-17 हेलिकप्टरमा प्रधानमन्त्री काठमाडौँ फर्किसक्नु भएको छ। समस्या देखिएको हेलिकप्टर पनि सेनाका इन्जिनियरले जाँच गरेर काठमाडौँ ल्याएका छन्। शुक्रबार दिउँसो प्रधानमन्त्री ओली काठमाडौँ विश्वविद्यालयको दीक्षान्त समारोहमा सहभागी हुन नेपाली सेनाको हेलिकप्टरमा धुलीखेल पुगेका थिए। 29औं दीक्षान्त समारोहलाई सम्बोधन गर्दै विश्वविद्यालयका कुलपति समेत रहेका प्रधानमन्त्री ओलीले एसईई परीक्षामा कम्तीमा 70% विद्यार्थी उत्तीर्ण हुने गरी देशैभर अनलाइन कक्षा सञ्चालन गर्न लागि उनले बताएका छन्। उनले अंग्रेजी, गणित, विज्ञान लगायतका मुख्य विषयमा केन्द्र सरकारका तर्फबाट अनलाइनका माध्यमबाट विशेष कक्षा चलाउन सम्बन्धित निकायलाई निर्देशन दिइसकेको पनि जानकारी दिए। 50% को हाराहारीमा मात्रै एसईईमा उत्तीर्ण हुने अवस्था विद्यार्थीमाथिको अन्याय हो। यस्तो अवस्थालाई अन्त्य गर्न मैले शिक्षा मन्त्रालय, नेपाल टेलिकम लगायतका निकायसँग आवश्यक प्रबन्धका लागि निर्देशन दिइसकेको छु, उनले भनेका छन्। धेरैभन्दा धेरै विद्यार्थी उत्तीर्ण गराउने गरी हामीले काम थालिसकेका छौं। उनले अहिलेको सरकार किन बनेको रहेछ भन्ने कुरा परिणाममा देखाउने गरी काम गर्ने समेत बताएका छन्। उनले सरकार देशको समृद्धि र समग्र शिक्षाको सुदृढीकरणका लागि आगामी दिनमा थप स्पष्ट र दृढताका साथ अघि बढ्ने पनि स्पष्ट पारे। आफूले झापाबाट गत वर्ष अनलाइन कक्षा दिएका कारण विद्यार्थीको नतिजामा सुधार आएको उल्लेख गर्दै यस अभ्यासलाई देशैभर विस्तार गर्ने उनले बताए। प्रधानमन्त्री ओलीले विश्वविद्यालयमा विभिन्न संकायमा दीक्षित विद्यार्थीलाई आफूले प्राप्त गरेको ज्ञान सिपलाई सही सदुपयोग गर्न तथा समाजका लागि सुयोग्य नागरिक बन्न आग्रह गरे। प्रधानमन्त्री ओलीले स्नातकोत्तर तहमा स्कुल अफ आर्ट्समा 4 CGPA ल्याउने मिजला चित्रकारलाई चान्सलर स्वर्ण पदक, स्कुल अफ the साइन्सबाट स्नातक तहमा 4 CGPA ल्याउने मुकेश तिवारीलाई भाइस चान्सलर स्वर्ण पदक प्रदान गरे। साथै स्नातक तहमा Manipal college of medical science पोखराका स्वीकार दाहाललाई भाइस चान्सलर स्वर्ण पदक, विराट मेडिकल कलेज विराटनगरकी रश्मिता पौडेललाई नुन्छे रत्न तुलाधर स्वर्ण पदक, स्कुल अफ मेडिकल साइन्सेसमा अर्जुन दासलाई रमेश प्रसाद सिंह स्वर्ण पदक र स्कुल अफ एजुकेसनको रनिसा पौडेललाई महेशनाथ पराजुली स्वर्ण पदक प्रदान गरे। समारोहमा विदेशी विद्यार्थी सहित 2314 विद्यार्थी दीक्षित भएका थिए।